महिला भएर नगएको भए त्यो फिल्ममा त्यो जो मेन मान्छे दयाहाङको रूपमा एउटा जनजातिको मान्छे नगएको भए र त्यो फिल्ममा फेरि एउटा आर्य खसको त्यो पात्र पनि छ। ती सबै समग्रले एउटा एकदम सेन्सिटिभ विषय, एउटा उत्पीडन, एउटा आमाको बच्चा पाउने अधिकारमाथि जुन एउटा चाहिँ नि कुठारघात भयो र त्यो सँगसँगै जोडेर जुन एउटा महिला यो मधेसी आन्दोलनको पनि एक किसिमले एउटा अधिकारको कुठारघातको लागि उसले आफ्नो व्यक्तिगतको जुन समस्यालाई उसले एक किसिमले त्यसमा गएर पोख्न गयो। अन्ततः यो एन्डिङ असाध्यै राम्रो भयो र सेन्सर गरेको भए म एउटा आमा पनि भएको नाताले गर्दाखेरि एउटा बच्चा जन्मिन लागेको बच्चा नजन्मिँदै त्यहाँ चाहिँ नि अब उसको यो कर्डलाई काट्यो भने के हुन्छ, त्यस्तै तपाईँहरूको फिल्मलाई पनि यदि कसैले सेन्सर गर्यो भने त्यो बच्चा जन्मिँदैन र त्यसको भाव सबै मर्छ भन्ने मेरो चाहिँ अवधारणा छ। धन्यवाद।
बाहिर हेरेर आउनुभएको दर्शकहरूसँग मैले कुरा गरेँ, उहाँहरूले जे होस् रमाइलो, इन्ट्रेस्टिङ। मैले पनि त्यो फिल्मको त्यो भित्रको लेयरलाई के तरिकाले मैले एनालाइसिस गर्न सकेँ त्यो चिजहरू मैले कोट्याइदिनु भएको गजब लाग्यो। भित्र लेयरलाई चाहिँ उहाँहरूले कतिपय दर्शकले चाहिँ एकदम, जस्तो मैले चाहिँ डिरेक्टरले त्यो लेयर जसरी भन्न खोज्नु भएको थियो, एक्टरको साइडबाट त्यो लेयरमा काम गर्न नसकिएको पनि हुन्छ र त्यो चिज चाहिँ मैले नबुझ्ने कारण पनि मलाई केही गल्ती लाग्छ। तर कतिपय दर्शकले चाहिँ त्यो लेयर मलाई बुझाइदिनु भयो।
नेपाली सिनेमा क्षेत्रमा जुन उचाइ हासिल गर्नुभएको छ र अन्तर्राष्ट्रिय रूपमा समेत नेपाली सिनेमा र कलाकारिता स्थापित गर्नुभएको छ, त्यसैकै सिलसिलामा यो राजागञ्ज चित्र आएको छ। यो मधेस आन्दोलनको सेरोफेरोमा बनेको फिल्म हुनाले म त्यसको प्रत्यक्ष साक्षी हुनुको नाताले पनि यो धेरै वस्तुवादी तथ्यपरक छ। तर मलाई दुःख के लाग्यो भने जुन फिल्म आज हामीले हेर्न पायौँ पूर्ण रूपमा, त्यसका केही महत्त्वपूर्ण अंशहरू काटिएको छ भन्ने सुने। मैले बुझेअनुसार अब कति काटिएको हो, तर त्यो मुख्य अंश काटिएको हो भने त्यो त फिल्मको टाउकै काटिए जस्तो चाहिँ हुन्छ। त्यसो गर्नु उचित त हुँदैन थियो। हाम्रो संविधानले अभिव्यक्ति स्वतन्त्रता दिन्छ, फेरि यति मेहनत गरेर बनाइएको फिल्मको त्यो आधारभूत पक्ष नै काटियो भने फिल्ममाथि पनि अन्याय हुन्छ। त्यस हिसाबले पनि त्यो बेठिक हुन्छ भन्ने मलाई लाग्छ। यसको निम्ति म दीपक रौनियार, यहाँ यसका निर्माता, कलाकार सबैलाई म हार्दिक बधाई भन्न चाहन्छु र सबैले यो फिल्म हेर्नको निम्ति म आग्रह गर्दछु।
आमा कडा है यो प्रश्न, यो साह्रै कडा। यसरी व्यक्ति विशेषै चाहिँ नतोकौँ होइन। जस्तो पहाडिया भन्नुभयो, कहिलेकाहीँ मधेसीले मधेसीलाई नै हेपिरहेको अवस्था पनि छ होइन, पहाडीले पहाडीलाई नै हेपिरहेको अवस्था पनि छ। त्यही भएर यही नै भनेर एकजनालाई मात्रै या त्यसरी चाहिँ नगरौँ।
तर त्यो फिल्ममा त्यो छैन नि त, त्यस्तो फिल्ममा त्यस्तो छैन नि, ब्यालेन्स।
तर एउटा कतिपय छैन पनि त्यो त्यस्तो होइन। अब म यहाँ आज नाजिर हुसेन उभिरहेको भएर तपाईँले क्वेसन सोध्नुभयो। विभेद त जहीँ पनि छ, तर कस्तो खालको विभेद भन्ने कुरा हो होइन। कहिले अलिक धनी मान्छेले गरिब मान्छेलाई हेर्ने, त्यो हाम्रो ह्युमन नेचर नै हो होइन। अनि त्यो हिसाबले यस्तो चिजहरू हुनु हुँदैन भन्नको लागि यस्तो फिल्म बनेको छ, हेर्नुपर्छ। दर्शकलाई त्यही हामीले भनिरहेको जस्तो कथा नबुझिएला किन होला भन्ने कुरा आइरहेको छ नि त होइन। र यो कुरा चाहिँ आर्ट भन्ने बित्तिकै चाहिँ हामी एकदम फ्रिडम के अरे चेयरमा बसेर चाहिँ हामी एकदम बोल्छौँ होइन, यस्तो हुनु पर्यो, बाहिरको फिल्महरू यस्तो बन्दैछ, हामी यस्तो गर्नु पर्यो भन्छौँ। तर जब एउटा वाइड हिसाबमा फिल्म बनिरहेको हुन्छ नि, त्यस्तो फिल्महरू बनिरहँदाखेरि चाहिँ यो पहिलोचोटि होइन, हरेकचोटि थुप्रै फिल्महरूलाई यस्तो भइराखेको छ होइन। सो अब कि त यतिमा यसरी फिल्म बन्नुपर्छ भनेर उनीहरूले नि पहिल्यै निकाल्नु पर्यो, त्यो हिसाबले हामीले काम गर्छौँ होइन भने त के अरे एकदम एकदम स्वतन्त्र काम गर्न पाउने चिज हो आर्ट भनेको चाहिँ, एकदम फ्रिडम हुनुपर्छ, एकदम ओपन हो होइन, सबैको लागि हो भनेर भन्छ। अनि बनाइसकेपछि चाहिँ लास्ट आवरमा आएर चाहिँ यो भएन, यो भन्न पाउँदैन, त्यो भएन, त्यो भन्न पाउँदैन भनेर चाहिँ हरेकचोटि हरेक फिल्मलाई यसरी नै गरिरहने हो भने, यसरी नै काटछाँट गरिरहने हो भने, यसरी नै प्लिज नदिरहने हो भने, यसरी नै सेन्सर चलाइरहने हो भने चाहिँ हामीले जे
अहिलेसम्म हामीले जति पनि ठाउँमा सिनेमा देखायौँ, देश विदेश, अडियन्स पनि अडियन्स नै हुन्, चाहे उहाँहरूले एउटा सिनेमा मेकरको नजरले सिनेमा हेर्नुहोस् वा एक्टरको वा जुनसुकै नजरले हेरे पनि उहाँहरू हाम्रो अडियन्स हो र उहाँहरूले एकदमै राम्रो फिडब्याक दिनुभएको छ सिनेमाको। दीपक रौनियारको सिनेमाबाट एक्सपेक्ट गरेको कुरा पायौँ भनिरहनु भएको छ। सो हाम्रो लागि I think achievement हो ठुलो, र त्यही नै हो।
मजा आयो। धेरै पछाडि एउटा different style of story telling, अब यत्रो इन्टरनेसनली आफूलाई रिप्रेजेन्ट गरिसकेको एउटा चलचित्र होइन, विश्व मानचित्रमा नेपाली चलचित्र भनेको कस्तो हुँदो रहेछ, हाम्रो कथाहरू कस्तो हुँदो रहेछ, हाम्रा पर्फर्मर्सहरू कस्तो हुनुहुँदो रहेछ भनेर एकदम स्ट्रङ इक्जाम्पल सेट गरिसकेको फिल्मलाई आज प्रिमियर सोमा हेर्न पाउँदाखेरि म I think मधेसको नउठिएको महिलाहरूको यति पावरफुल पर्फर्मेन्स नदेखिएको धेरै पछाडि यस्तो खालको फिल्म आएको जस्तो लाग्छ मलाई। अलि अगाडिहरू यस्तो फिल्म थियो र मिस भएको थियो भने मलाई थाहा छैन, तर धेरै पछाडि यो किसिमको कथालाई पर्दामा देख्दाखेरि कति उठाउनु पर्ने विषयहरू चाहिँ हामी मिस आउट गरिरहेका छौँ भन्ने जस्तो पनि लाग्यो। एकदम पावरफुल पर्फर्मेन्सेस, दीपक दाईको स्टोरी टेलिङको म पहिल्यैदेखि नै एकदमै फ्यान पनि हो। सो यसमा पनि उहाँले चाहिँ धित मर्ने गरी एउटा राम्रो कथालाई सिनेमा मार्फत ल्याउनु भएको छ। यो उमेरसम्म पुग्दाखेरि चाहिँ कुनै न कुनै किसिमको विभेद नखेपिकन यो उमेरसम्म पक्का पनि अहिलेको समाजमा कोही पनि हुर्केको छैन होला जस्तो लाग्छ मलाई। महिला भएरै भोग्नु परेका भाइलेन्सेसको कुराहरू जुन चाहिँ भर्बल हुनसक्छ, जुन चाहिँ विभिन्न किसिमले चाहिँ तपाईँलाई ओफेन्ड गरेको चिजहरू हुनसक्छ होइन, त्यो चिजहरू हामीले चाहेर पनि चलचित्र मार्फत यति ब्युटिफुली प्रेजेन्ट गर्न सकिरहेका हुँदैनौँ। सो जहिले पनि चलचित्र यस्तो, अब अस्ति पनि मैले भनेको एकदम सशक्त मिडियम हो जहाँ चाहिँ लुकेर रहेको कथाहरूलाई, विभेदहरूलाई चाहिँ यस्तो तरिकाले देखाउन सकिन्छ जहाँ चाहिँ आफ्नो पनि केही गल्ती थियो कि भनेर हर कोही हेर्ने दर्शकलाई चाहिँ महसुस हुन्छ, म कता चुकेको थिएँ कि समाजकै एउटा पार्ट भएको कारणले गर्दा। सो महिला भएर आज यो चलचित्र हेरिराख्दाखेरि पहिला सुरु त मलाई त्यो विभेदको कुरा भन्दा पनि यस्तो स्ट्रङ प्रेजेन्सले नै यस्तो खालको कथाहरू आइरहने हो, यस्तो खालको पात्रहरू लेखिरहने हो भने चाहिँ चलचित्र मार्फत पनि समाज यस्तो हुनसक्छ भन्ने एउटा उदाहरण पनि बन्न सक्छ। यति धेरै महिला पर्फर्मर्सहरू भएको चलचित्र कमै देखिन्छ नि त नेपालमा। मलाई त्यो नै एकदम ब्युटिफुल लाग्यो, जहाँ पनि टप पोजिसनदेखि लिएर अर्कै समाजकै चित्रण भएको कारणले गर्दा त्यो कम पार्टिसिपेसन देखिने भएको भएर I think यो खालको चलचित्रले चाहिँ समाज पनि यस्तो हुनुपर्छ भनेर पनि देखाउन सक्ने एउटा उदाहरण बन्यो चलचित्र।
I think राजागञ्ज मेरो लागि चाहिँ के हो भने it's not just another Nepali film कि समग्रमा जसरी स्पोर्ट्सले नेपालीहरूलाई एकजुट बनाउँछ नि, राजागञ्जले चाहिँ ultimately that's doing that for us जस्तो फिल भयो मलाई चाहिँ। किनभने औलामै गर्ने हो भने पनि अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलहरूमा हाम्रो कलाको, हाम्रो कलाकारिताको, हाम्रो चलचित्रको प्रतिनिधित्व गरेका चलचित्रहरू निकै कम छन्। त्यो हिसाबले राजागञ्ज हामी सबैको लागि एउटा प्राइडको म्याटर हो। हामी सबैको फिल्म मेकिङको एङ्गलबाट हामी सबैको शिर उच्च बनाइदिएको एउटा चलचित्र भएकाले चाहिँ यो एकदमै विशेष चलचित्र बन्न पुगेको छ मेरो लागि चाहिँ। अधिकांश आफ्नै पात्रहरू जीवन चाहिँ यही समाजमा हुर्किएर यही समाजमा बाँचिरहेको भएर अभियसली चलचित्र भनेको अब समाजकै दर्पण भएका हिसाबले धेरै चलचित्रमा देखाइने चिजहरू चाहिँ हामी आफैले भोगेका अथवा देखेका होइन, नजिकबाट निहालेकै चिजहरू छन्। त्यस्तो नयाँ केही पनि लागेको होइन, तर जुन तरिकाले कथा प्रस्तुत गरिएको छ त्यसले आफ्नै नैतिक चेतनामाथि एउटा प्रश्न चाहिँ जगाएको छ। जसरी त्यो क्यारेक्टरले एन्डमा भन्छ नि जस्टिस भयो त भन्दाखेरि चाहिँ आफूलाई पनि एकचोटि जे चिज भइरहेको छ प्र्याक्टिसमा चाहिँ is it fair भन्ने एउटा नैतिक चेतनालाई झकझक्याउन चाहिँ प्रेरित गर्यो।
हाम्रोमा जातीय विभेद छ, रङ विभेद छ। म एउटा कथा भन्छु है त। म तराई गएको थिएँ आजभन्दा 20 वर्ष जति अगाडि, र त्यहाँ हामी बाटोमा जाँदा जाँदै चाहिँ रोक्यौँ, ओर्ल्यौँ अनि पानी किन्न गयौँ। म भने अलिकति गोरो गोरो मान्छे, पानी किन्न जाँदाखेरि चाहिँ त्यो बुढो बाले पानी दिनु भएन, मसँग पानी छैन भन्नुभयो। मैले पानी देखिरहेको थिएँ अनि म कन्फ्युज भएर फर्केँ गाडीमा। अनि मेरो जेठी दिदी जसको चाहिँ पोस्टिङ लाहानमा भएको थियो, उहाँ चाहिँ एकदम काली के, अनि सबजना हाँस्यो। अनि दिदी चाहिँ गएर पानी किन्न जानुभयो र उहाँले पानी पाउनु भयो है, उहाँलाई पानी दिनुभयो। पछि बुझ्दाखेरि त के रहेछ भन्दाखेरि त्यो बुढाबाको चाहिँ छोरा काठमाडौँमा कार्यरत हुनुहुँदो रहेछ, डेरामा बस्नुहुँदो रहेछ र मधेसी, अनि एकदम हेप्दो रहेछ ताकि, अनि त्यही भएर चाहिँ त्यो घृणा चाहिँ ट्रान्सफर भएर मसम्म आइपुग्यो कि। त्यो बेलादेखि म सोच्नलाई एकदम बाध्य हुन्छु कि के हामी समानतामा विश्वास गर्दा गर्दा समाचार यथार्थमा ल्याउन सकेका छौँ र भनेर। मैले दीपक रौनियारजीलाई जर्नलिजमको बेलादेखि चिनेको हो। उहाँ एकदम राम्रो कथा त्यतिखेर पनि भन्नुहुन्थ्यो पत्रकार भएर, र आज फिल्म मेकिङको तर्फबाट स्टोरी टेलिङलाई त्यति नै एकदम जस्टिस गरेर न्याय गरेर चाहिँ प्रस्तुत गर्नुभएको छ। र सम्पूर्ण हाम्रो दर्शकहरूलाई पूजा सर राजागञ्ज हेर्नलाई म उषा रजकको तर्फबाट चाहिँ हार्दिक अनुरोध गर्दछु र best wishes for the film. Thank you.